रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दौलीस्थित दानव नदीमा आज दिउँसो पौडी खेल्ने क्रममा 3 बालक बेपत्ता भएका छन्। बेपत्ता हुनेहरूमा स्थानीय 13 वर्षीय उमेश यादव, 14 वर्षीय राज यादव र 12 वर्षीय मुनु हरिजन रहेका छन्। उनीहरू आज दिउँसो करिब 12:30 बजेतिर सो नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। घटनाको खबर लगत्तै स्थानीय बासिन्दाले प्रहरीलाई खबर गरेका थिए। सूचना प्राप्त हुनासाथ तत्कालै सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बैरघाटबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौज घटनास्थलमा पुगेर बेपत्ता बालकहरूको खोजी कार्य सुरु गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। सहप्रवक्ता थापाका अनुसार सशस्त्र प्रहरीको टोलीले स्थानीयवासी र परिवारका सदस्यहरूको सहयोगमा नदीको विभिन्न भागमा बालकहरूको खोजी गरिरहेको छ। नदीमा पानीको बहाव सामान्य रहे पनि बालकहरू बेपत्ता भएको स्थानमा गहिरो र जोखिमयुक्त हुन सक्ने अनुमान गरिएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक घटनाको पुष्टि गर्दै बेपत्ता बालकहरूको खोजी कार्य तीव्र पारिएको बताएका छन्। उनले भने, हामीले घटनाको जानकारी पाउने बित्तिकै तत्कालै प्रहरी टोलीलाई घटनास्थलमा खटाएका छौं र बेपत्ता बालकहरूको सकुशल उद्धारका लागि हरसम्भव प्रयास गरिरहेका छौं। बेपत्ता बालकहरूका परिवारजन घटनापछि शोकमा डुबेका छन्। उनीहरूले आफ्ना छोराहरूको सकुशल उद्धारका लागि प्रहरी र स्थानीय प्रशासनसँग आग्रह गरेका छन्। स्थानीयवासी पनि बालकहरूको खोजी कार्यमा सक्रिय रूपमा सहभागी भएका छन्। दानव नदी यस क्षेत्रमा बालबालिका तथा युवाहरूको लागि पौडी खेल्ने लोकप्रिय स्थान मानिन्छ। गर्मी मौसम सुरु भएसँगै नदीमा पौडी खेल्नेहरूको चहलपहल बढ्ने गरेको छ। तर नदीको गहिराई र बहावको सही अनुमान गर्न नसक्दा यस्ता दुर्घटनाहरू हुने गरेका छन्। यस दुःखद घटनाले नदी तथा खोला किनारमा खेलकुद गर्ने बालबालिका र अभिभावकहरूलाई थप सतर्क रहनुपर्ने सन्देश दिएको छ। स्थानीय प्रशासनले पनि नदी तथा खोला किनारमा सुरक्षा सतर्कता बढाउनुपर्ने आवश्यकता देखिएको छ। अहिले घटनास्थलमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय स्वयंसेवकहरूको टोलीले बेपत्ता बालकहरूको खोजी कार्य जारी राखेको छ। सुरक्षाकर्मीहरूले नदीको तल्लो तटीय क्षेत्रमा पनि खोजीलाई केन्द्रित गरेका छन्। पानीमा डुबेको हुन सक्ने आशंकामा गोताखोरहरूको टोलीलाई पनि परिचालन गर्ने।